79-80 को बजेटमाथि छलफल गर्न म पनि उपस्थित भएको छु। यस सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि पक्ष विपक्षमा बहस भइरहेछ यहाँ। छलफल भन्दा पनि पक्ष विपक्ष, एउटाले पक्ष मात्रै लिने, एउटाले विरोध मात्रै गर्ने, यस्तो स्थिति यहाँ देखिएको छ। र प्रतिपक्षबाट जति विरोधका स्वरहरू आए पनि यसलाई सरकारले सहज रूपमा लिनुपर्छ भनेर म भन्छु। किन भन्दाखेरि केही पीडा पनि हुनसक्छ। यो हाउसमा सबभन्दा ठुलो दल नेकपा एमाले हिजो सरकारमा थियो, आज आफ्नै कर्मले हो कि अरूको कर्मले हो सरासरी प्रतिपक्षमा बसेको छ। अनि विरोध त अलिकता हुनै हो नि, त्यसलाई सहज ढङ्गले लिनुपर्छ भन्छु म। र यसमा चाहिँ नि बजेटमा प्रस्तुत भएको विषयमा अनि कृषिलाई सरकारले, अर्थमन्त्रीले विशेष महत्त्व दिनुभएको छ। अहिले हाम्रो जसो देशमा बेरोजगारी समस्याहरू त्यत्तिकै छ, हरेक समस्याले अल्झिँदै गर्दाखेरि कृषिबाट नै धेरै कुराहरू हामी उपलब्ध गर्न सक्छौँ। कृषिबाट नै के भन्दाखेरि रोजगार प्राप्त हुन सक्छ, आत्मनिर्भर हुन सक्छौँ कृषिमा हामी। अनि त्यसैमा के भन्दाखेरि हामी रोजगारी समस्या हल गर्नुको साथै विभिन्न कुराहरू हामी त्यहाँ प्राप्त गर्न सक्छौँ। यसमा पनि अहिले पहिलोचोटि चाहिँ किसानलाई पेस के भने पेन्सन दिने भन्ने जुन कुरा आयो, यो नयाँ कुरा आयो, यो धेरै महत्त्वपूर्ण लाग्यो। किनभने किसानतर्फ, कृषितर्फ किसानलाई आकर्षण गर्ने कुराहरू हामीले राखेनौँ भनेदेखि त्यता त कोही पनि जाँदैन, सब मान्छे विदेशी नै हुन् र त्यहाँ धेरै नै अवसरहरू हामी दियौँ भन्दाखेरि कृषिको महत्त्व हुनसक्छ, त्यहाँ जान सक्छ। र मलाई लाग्छ अब किसानलाई, एउटा किसानलाई अनि के भन्छ मल बिउ र सिँचाइको अभाव हुने छैन भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। यसपछिका दिनहरूमा विगत जे भए पनि यसपछिका दिनहरूमा यसको समस्या हुने छैन जस्तो मलाई लाग्छ। र जसरी उखु खेती गर्ने किसानहरू अनि मिल मालिकले भुक्तानी नदिएर भुक्तानी लिनको लागि अनि माइतीघर मण्डलमा जसरी धरना दिएर पीडादायक अवस्था देखेका थियौँ हामीले, भोलिका दिनहरूमा यो पीडाबाट हामीले मुक्ति पाउनुपर्छ भनेर म भन्न चाहन्छु। अर्को ऊर्जाको क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण कुराहरू भएको देखिन्छ। किन भन्दाखेरि 2 वर्षभित्र सबै नागरिकलाई विद्युत सुविधा उपलब्ध गराउने भनिएको छ। यो धेरै लामो समय होइन, छोटो समय हो। सम्पूर्ण नेपालले विद्युत पाउने हो भन्ने यो खुसीको कुरा हो। यसमा सम्भावना पनि के छ भन्दाखेरि निर्माणाधीन जुन परियोजनाहरू छन्, 111 मेगावाटको रसुवागढी, त्यसै अनि यी विभिन्न जुन निर्माणाधीन जुन योजनाहरू छन्, यसबाट चाहिने 715 मेगावाट विद्युत उत्पादन हुँदो रहेछ। यसले गर्दा यस्ता अरू पनि निर्माणाधीन योजनाहरू छन्, ती पनि के भन्दाखेरि अनि 2 वर्षमा सिद्धियो भन्दाखेरि हरेक घरमा बत्ती पुगाउन सक्ने अवस्था देखिन्छ। र यो के भन्दाखेरि विद्युत सन्दर्भमा खुकोट कर्णाली र वेतन कर्णाली लगायतका धेरै आयोजनाहरू पनि अहिले निर्माण गर्ने परिस्थितिमा पुगिराखेको बेला यो अप्पर कर्णाली भन्ने जुन आयोजना छ, मलाई लाग्छ यो 12 वर्ष भइसक्यो होला, यसबारेमा अर्थमन्त्रीले केही बोल्नु भएन, यो बजेटमा पनि केही आएन। यो कमसेकम अलिअलि काम भयो जस्तो छ, मौजात दिइसकेको अवस्था छ। अनि के भइरहेको छ यस विषयमा त बोल्नुपर्ने थियो। सके त चिसापानी प्रोजेक्टको बारेमा बोल्नुपर्ने बृहत योजना हो, यसबारेमा भविष्य निर्धारण हुन सक्थ्यो होला जस्तो लाग्छ। अरू हवाई क्षेत्रमा पनि के भन्दाखेरि अब अन्तर्राष्ट्रिय विमानस्थल पनि हामी बनाइ नै राखेका छौँ, त्यसमा बनाउने क्रममा पनि छौँ। त्यसमा आन्तरिक उडानमा पनि हामी चाहिँ यसमा विशेष चासो लिएका छौँ। भन्दाखेरि कतिपय ठाउँमा एयरपोर्टै नभएको ठाउँमा अझ नयाँ थप एयरपोर्ट बनाउने पनि सोच हामीले बनाएका छौँ। भन्दाखेरि सुदूरपश्चिमको असमकै कमल बजार लगायतका तमाम एयरपोर्टहरूमा बजेट पनि छुटिएको, टेन्डर हुन बाँकी भन्ने पनि मन्त्रीजीको मुखबाट आएको अथवा मन्त्रालय भन्दै गर्दाखेरि अहिले बजेटमा यो कुरा यसबारेमा केही नलेखेको हुनाले यसमा मन्त्रीले अब थप गर्नुपर्ने हो कि के प्रश्न पार्नुपर्ने, यसमा प्रश्न पार्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। यसै गरेर यो खानेपानीको क्षेत्रमा पनि अति महत्त्वपूर्ण यो कुरा राखिएको छ। राज्यको अभिभारा एक घर एक धारा भन्ने जो छ यो उपयुक्त छ। यो पानीको अभाव अत्यन्त ठुलो अभाव छ, देशभरि अभाव छ। मलाई लाग्दछ पानीका मुहान सुकिसकेको अवस्था छ, मुहानै छैनन्, बस्ती हाम्रो माथि डाँडामा छ। यसले गर्दाखेरि कुन उपाय अप्न सक्छौँ, यसको विकल्प के छ भन्दाखेरि नदीबाट अथवा खोलाबाट पम्पिङ सेटबाट पानी माथि लिनुपर्ने अवस्था छ। यतातर्फ सरकारले विशेष जोड दिनुपर्छ भन्ने म भन्न चाहन्छु। यी जति कुराहरू यहाँ लेखिएका छन्, उल्लेख गरिएका छन् अनि जनताको भावना अनुरूप सबैको चित्त बुझ्दो किसिमले बजेट प्रस्तुत भएको छ।
बजेट पनि त्यसरी नै एलोकेट गरिएको छ। र समस्या एउटा मात्रै के छ भन्दाखेरि यो समयमा कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चिन्ता मात्रै हो। यदि भएन भने त यो असफलै भइहाल्यो र कार्यान्वयन भयो भन्दाखेरि यो सुनमा सुगन्ध थपिए जस्तो हुन्छ, यो धेरै राम्रो हुनेछ र यसको चाहिँ म पूर्ण समर्थन गर्दै आफ्नो छोटो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।